मैले पनि केपीजीलाई धेरै भइसकेको थिएँ नदेखेको होइन। समाउ के अरे दुईवटा फरक फरक नेचर भए पनि दुईवटा केपीहरूसँग म अलिअलि थोर बहुत भाग्यशाली रहेँ कि देख्ने मौका पाएँ। तपाईँलाई नमागिएको एउटा सल्लाह पनि के दिदियो भने कि तपाईँ जुन चरित्रका कारण, जे जीवनका कारण तपाईँ यहाँसम्म उभिनु भएको छ, त्यो मूल्यहरूलाई कायमै राखिदिनुहोस्। तपाईँले दुईवटा व्यक्तिगत अनुरोध होइन, तपाईँहरूलाई त्यो टुडी खेलमा के गर्दाखेरि त्यो उनीहरूको अशिष्टताको परिचायक हो होइन। उनीहरूले आफ्नो ठाउँ छोडे भन्दैमा तपाईँहरूले आफ्नो ठाउँ छोड्नु पर्दैन। उनीहरू कतै जेलमा छन् भने छोडिदिनु भनिदिनु होला, हुन त कानुनी प्रक्रिया हो होइन। अर्को मान्छे तल खस्यो भन्दैमा तपाईँहरूको साइज तल खसाल्नु हुँदैन, एउटा चिज थियो। This is something that तपाईँहरू दुवैजना मान्छे, शेरबहादुरजी सारा जीवन लोकतान्त्रिक आन्दोलनको निम्ति सङ्घर्ष गर्नुभएको छ। यो राजा महेन्द्रको जमाना त होइन नि जब शैलजादीले कालो पर्दा कालो खास्टो त्यो टुडी खेलमा देखाएको थियो होइन। उनीहरूको अशिष्टताको सीमा नागेको थियो, त्यो म भन्छु। It is not polite. मुलुकको प्रधानमन्त्रीको रूपमा हामीले संस्थालाई अथवा मुलुकका नेताहरूलाई हामीले सम्मान गर्दै जानुपर्छ र तपाईँहरूले त्यो स्पेस पनि दिँदै जानुपर्छ। यो मैले मेरो विनम्र निवेदन हो। अनि आज प्रधानमन्त्रीजीलाई मौका देखा परेको आजको एकदम खुसीको दिन के छ भने हिजो नेपालमा प्यारा ओलम्पिकमा नेपालको खेलाडीले पहिलोचोटि हाम्रो पलेसा गोवर्धनले जित्नु भएको छ। यो हाम्रो लागि एकदम खुसीको कुरा के हो भने कि नेपालले पहिलोचोटि ओलम्पिकमा मेडल पाएको हो, ब्रोन्ज मेडल। म सबैलाई तालीको अपेक्षा गर्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकचोटि हेलिकप्टरमा सम्माननीय प्रधानमन्त्रीजीसँग उड्ने मौका पनि मैले पाएको छु। यो व्यक्तिगत एउटा कुरा सुनौँ अनि त्यसपछि जाउँ। We were flying and मलाई दिनभरि जस्तो नै मैले उहाँसँग उड्ने मौका पाएँ। केही लेखिदिएला भनेर गरे पनि होइन, मैले काम भयो आजभोलि चाहिँ मेरो कामै छैन भने होइन, त्यही पनि चलो भनेर हिँडेपछि तिम्रो केही पऱ्यो भने यसो भन्नु नि कहिले काहीँ भनेर भन्दाखेरि एकचोटि त सायद मैले मागिसकेको थियो। गोविन्द केसीजी एकदम बिरामी हुनुहुन्थ्यो, उहाँलाई अनसन टुटाउनलाई के गरिदिनुहोस् भनेको थियो, त्यो बेलामा तपाईँले गरिदिनु भएको थियो। गरेको कुरा त नेपालमा कसैले सम्झिँदैन फेरि होइन। नेपाली कङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री र सम्भवतः फेरि एकचोटि प्रधानमन्त्री हुनुहुन्छ होला शेरबहादुर देउवाजी, आदरणीय आदित्य गुरुजी, महामहिम एम्बेसडर श्रीवास्तव, उपस्थित भद्रमहिला तथा सज्जनवृन्द, किताबको लोकार्पणको दिन छ। क्याम्प साहब, तपाईँले नराम्रो मान्नुहुन्न भने एउटा कुरा भन्छु, तपाईँले मेरो यस्तो सम्बन्ध छ कि शङ्कर लामिछानेलाई कोट गर्छु, विख्यात लेखक हुन्। उनले कतै लेखेका छन् कि किताब लेखिसकेपछि कसैको सन्देश नमाग्नु, माग्नु मूर्खता हो, त्यो ठाउँमा सन्देश दिन जानु त झनै मूर्खता हो भनेर। तर साथै एउटा लाइन के थपेका छन् भने कहिलेकाहीँ अपवादहरू हुन्छन्। क्याम्प साहब, तपाईँलाई बधाई छ, तपाईँसँगको सम्बन्धले गर्दा म यहाँ उभिएको छु, होइन भने प्रशंसक त म शङ्कर लामिछानेकै हुँ है। सम्बन्धहरूको कुरा गर्दाखेरि I believe more in authenticity of life rather than the objectivity of life. मलाई आदरणीय प्रधानमन्त्रीजीको एउटा कुरा, तपाईँहरूसँग त के कति कुराहरू भएको छ कुनै, मसँग त एउटै दुईवटा कुरा लामो लामो मिटिङमै काफी छ कि मलाई यो अथेन्टिक वस्तुनिष्ठतामा बढी विश्वास छ र त्यो नेपाली समाजमा जति जति समय बित्दैछ, first you have to be authentic. यो किताबको सबैभन्दा रोचक पक्ष के छ भने यो मैले नेपालीमा पनि उहाँले नै बोलाउनु भएको थियो, मैले धेरै तारिफ गरेको थिइनँ उहाँको, त्यही पनि उहाँले मलाई फेरि बोलाउनु भयो। त्यो चाहिँ क्याप्टन शर्माको व्यक्तित्वको, सज्जनताको, उहाँको उदारताको परिचायक हो। पहिलोचोटि खासै राम्रो भनेको थिइनँ मैले किताबलाई, खराब पनि भनेको थिइनँ, त्यही पनि उहाँले बोलाउनु भयो फेरि यहाँ।
यो क्वालिटी हामीहरू थोरैमा हुन्छ। यसको लागि चाहिँ तपाईँलाई बधाई दिन्छु र सबै तपाईँहरूलाई एकचोटि उहाँलाई यो प्रयासको निम्ति म तालीको अपेक्षा चाहिँ गर्छु। He is a fantastic flyer. अब तपाईँले डकुमेन्ट्रीमा देख्नुभयो, उहाँले द्वन्द्वलाई आज त देशमा शान्ति भइसक्यो, हामीले त्यसलाई हल्का रूपले लिन्छौँ होला, तर जुन प्रक्रियाबाट मुलुक बितेर यहाँसम्म आयो, यो शान्ति अवस्था ल्याउनुको निम्ति म सबै नेताहरू, प्रचण्डजी यहाँ हुनुहुन्न, आदरणीय शेरबहादुरजी, सम्माननीय प्रधानमन्त्रीजी, तपाईँहरूलाई बधाई दिन्छु। यो पुरानो नेताले के गर्यो भन्छ नि कहिलेकाहीँ। यहाँ हामी एउटा दुईवटा नयाँ नेताहरूको पनि अनुहार देखिराखेका छौँ। पुरानो नेताले देशलाई गृहयुद्धमा लामो समयसम्म जान, त्यो बिन्दुसम्म पुर्याउन दिएन। नेपालको शान्ति प्रक्रिया कुनै मामुली प्रयासबाट सम्भव भएको होइन। तपाईँहरूका कमी कमजोरीहरू होलान्, तर यिनै नेता थिए र नेपाल लामो द्वन्द्वमा फसेन। तपाईँहरू आउनुभन्दा अगाडि आएर म संयोगवशमा एम्बेसडर श्रीवास्तवको छेउमा बस्नु पुगिरहेको थिएँ, म उहाँलाई त्यही बताउँदै थिएँ। यहाँसम्म तपाईँहरूले लिएर आउनुभयो, यो मौका मिलेकोले सम्माननीय प्रधानमन्त्रीज्यू, मैले यो सार्वजनिक रूपमा पनि तपाईँलाई, तपाईँको पुस्तालाई, आदरणीय शेरबहादुरजीलाई I think that हामीले गरिसकेको कामको जस चाहिँ दिनुपर्छ। अब अगाडिको बाटो के लिने, कसरी लिने, त्यो तपाईँले सोच्नुहोला। किनभने नायक जतिसुकै महान भए पनि ऊ सदा सर्वदा नायक हुँदैन। हाम्रो इतिहास जतिसुकै गौरवशाली भए पनि त्यसले हमेसा नेतृत्व दिन सक्दैन। नयाँ युगका चुनौतीहरूलाई नयाँ पुस्ताले नै बोक्नुपर्छ। यसको अर्थ फेरि यो नलागोस् कि जुन काङ्ग्रेसका केही युवा साथीहरूलाई छ कि आजै जा भोलि जा भने जस्तो गरेर यो मौका मिलेकोले मैले यो जुन दृश्यहरू देखाइयो नि, त्यो क्याप्टन थापा तपाईँले त झन् त्यसलाई नजिकबाट देख्नु भएको छ। उहाँले कस्तो होला जिन्दगी, कहिलेकाहीँ म सोध्छु नि, लड्नेले फौजी कम्पार्टमेन्टमा हुनुहुन्छ भने त तपाईँले त्यसलाई एउटा पक्षबाट मात्रै देख्न सक्नुहुन्छ, उहाँले त त्यसलाई चारैतिरबाट हेर्नु भएको छ। त्यो मौका सबैले पाउँदैन। तपाईँको अनुभव जति धेरै छ त्यसको तुलनामा यो किताबमा सबै चिज आएको छैन। आगामी दिनहरूमा त्यो थपिँदै जानुपर्छ भन्ने मलाई लाग्छ। अनि अगाडि डकुमेन्ट्री देखायो होइन, उसले कसले तिम्रो सुरेशले बनाएको हो क्यारे, एउटा कुरा चाहिँ अलिक बढी भनेको छ कि जस्तो लाग्छ। तपाईँले सद्भाव व्यक्त गर्नुभएको हो राजनैतिक विकासक्रममा, तपाईँले नै राजनैतिक सहमतिहरू त गराउनु भएको होइन होला नि, होइन? त्यसमा हामी क्लियर बसौँ, हामी त्यति मात्रै जस ल्याउँ जसको हामी सहभागी छौँ। तर एउटा वातावरण बनाउने भने पनि ठुलो कुरा हुँदो रहेछ। तपाईँले दुवै नेताको, तिनै नेताको विश्वास पाउनु भएको छ भने त्यो ठुलो अवसर हो। त्यसले तपाईँलाई आफ्नो नाफाको निम्ति मात्रै प्रयोग गर्नु पनि सक्नुहुन्छ अथवा विराट उद्देश्यको प्राप्तिका निम्ति पनि गर्न सक्नुहुन्छ। तपाईँले कुनै दैचिउरे भएर तपाईँको सम्बन्ध त यस्तो भएको होइन नि। जस्तो गणेशराज शर्माजी हुनुहुन्थ्यो, उहाँलाई राजा वीरेन्द्रले पनि त्यत्तिकै मान्ने, बीपी कोइरालाले पनि त्यत्तिकै मान्ने। हेर्नुहोस् न, उहाँले एउटा कुरा राजा वीरेन्द्रसँग र अर्को कुरा बीपी कोइरालासँग गर्नुहुन्थ्यो जस्तो मलाई लाग्दैन। यहाँ यो डकुमेन्ट्रीमा मलाई सुरेश एकदम मन परेको चिज चाहिँ के भने, यहाँ किङ वीरेन्द्रले दिनुभएको मेडल पनि राख्नु भएको छ, पछिल्लोको सिस्टमको दिएको मेडल पनि राख्नु भएको छ। इतिहास र सरकारहरू एउटा निरन्तरतामा हुन्छन्, जसलाई फेरि अर्को राजनैतिक अर्थहरूमा नलिदिनुहोस्। यहाँ युट्युबको साथीहरू हुनुहुन्छ भने पनि यो पोर्सन मात्रै नदेखाइदिनुहोस्। मै आजभोलि यो भन्ने स्थितिमा आइसक्यो भनेपछि अरू अरूलाई कस्तो होला।
किताबको हकमा चाहिँ क्याप्टन थापा, तपाईँकोबाट सिक्नुपर्ने मान्छेहरूले तपाईँको जुन ब्याकग्राउन्डबाट आज यो मौकामा म फेरि एकचोटि तपाईँको आदरणीय माताजीलाई नमन गर्न चाहन्छु, जसले त्यत्रो दुःखले कष्टले तपाईँलाई हुर्काउनु भयो, तपाईँका पिताजी। अनि तपाईँको व्यक्तित्वको त्यो पाटो, जब तपाईँ खेतमा घाँस काटिराख्नु भएको छ, तपाईँसँग एउटा फोन पेन किन्ने पैसा छैन होइन, तपाईँको पहिलो कलम सायद तपाईँले दिनभरि मजदुरी गरेर पाउनुभयो, त्यो बेलामा पनि तपाईँले आकाशका सपनाहरू देख्नुभयो। तपाईँ मान्छेको रूपमा जस्तो सहृदय हुनुहुन्छ, त्यो मानवीय गुणलाई चाहिँ कायमै राख्नुहोला। मान्छे ठुलो होइन असल बन भन्छ नि, यो कसैले कसैलाई दोहोऱ्याएको कुरा पनि होइन। मलाई पटक पटक दोहोऱ्याउनु सम्माननीय प्रधानमन्त्रीजीलाई म फेरि एकचोटि मौका परेर आदरणीय मनमोहन अधिकारीजीसँगको त्यो अपराह्न यतिकै बेलाको समय थियो क्यारे, दिउँसो उहाँले फोन गर्नुभयो एक दिन, सञ्चरबारकै दिन थियो होला संयोगवश कस्तो, उहाँले फोन गर्नुभयो के गरिरहेको विजय भने केही छैन भने आउन भनेर भन्नु, चिया खाउँ भनेर उता मणिकटारको पारिपट्टि बस्नुहुन्थ्यो, त्यहाँ गएँ। मैले के सोचेर हो चिया खान बोलाएको, तर टेप रिकर्डर लिएर गएँ। उहाँले एउटा पोइन्टमा गएर भन्नुभयो कि मैले तपाईँलाई कसरी सम्झोस् जस्तो लाग्छ नेपालले भनेर भन्दाखेरि, ए मलाई मनमोहन एउटा असल मान्छे थियो भनेर सम्झिदिए पुग्छ भनेर भन्नुभयो। भने मैले पनि किन प्रधानमन्त्री हुनुहुन्थ्यो अथवा कम्युनिस्ट आन्दोलनको एउटा महान सिपाही हुनुहुन्थ्यो, योद्धा हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, यसरी होइन भने उहाँको अङ्ग्रेजी पनि जबरजस्त थियो होइन। He said कि Vijay, it's far more difficult to be a good human being than to be a prime minister or to be a leader of a big big political party. यो भन्नुभयो र त्यसको भोलिपल्टै म त्यो सौभाग्यशाली अथवा दुर्भाग्यशाली पत्रकार हुँ जोसँग मनमोहन अधिकारीजीले अन्तिम अन्तर्वार्ता गर्नुभयो। अन्तर्वार्ता दिन त बोलाउनु भएको थिएन, मैले रेकर्ड गरौँ हुन्छ बाबु गर भनेर भन्नुभयो होइन। त्यसपछि भोलिपल्ट उहाँ लड्नुभयो र कहिले उठ्नु भएन। मैले जीवनमा देखेको एउटा मात्रै राजनैतिक नेता किसुनजीसँग त म ठट्टा मजाक पनि गर्थेँ, मनमोहनजीसँग चाहिँ म ठट्टा मजाक गर्ने हैसियत मैले त्यो साहस कहिले पनि गरिनँ। उहाँको त्यो इभन इन पञ्चायत डेजहरूमा उहाँको त्यो व्यक्तित्वको सादगी र उहाँको त्यो निष्ठाले मलाई त्यो मेरो अहङ्कारलाई जो बेला बखतमा प्रकट भइरहेको छ त्यो टाउको उठाउने मौका कहिले पनि दिएन। यो मैले तपाईँलाई उहाँले बीपी कोइरालाका शब्दहरू चोरेर भनेको होइन त्यो। तपाईँलाई कसैलाई यस्तो लाग्ला कि बीपी कोइरालाले पहिले भनिसक्नु भएको थियो नानी ठुलो होइन असल बन भनेर। उहाँ मात्रै होइन, बीपी कोइराला भन्दा पनि पहिला हजारौँ मान्छेले यही कुरा भनिसकेका छन्। यो पृथ्वीमा जस जसले सत्यलाई त्यसको उच्चतम बिन्दुमा महसुस गर्ने मौका पाए तिनले अलग अलग भाषामा यही एउटा कुरा भने, नानी ठुलो होइन असल बन भनेर। It's just like saying जस्तो माउन्ट एभरेस्ट चढ्नलाई त डिफ्रेन्ट रुट छ नि, you can climb Mount Everest from the Nepal side or India China side. सगरमाथाको टुप्पोमा पुगिसकेपछि चाहिँ नि दृश्य एउटै देखिन्छ। Once you reach the top view is the same, only if you reach the top view is the same. त्यो मनमोहनजी त्यही विराट स्थानमा पुगिसक्नु भएको थियो जहाँनिर बीपी कोइरालाले देखिराख्नु भएको थियो। यो प्रसङ्गवश म तपाईँको फ्लाइङ क्यापेबिलिटीको त प्रशंसक हुनै, तपाईँले जस्तो अवस्थामा क्याप्टन थापा प्लेनहरू उडाउनु भएको छ, तपाईँ त जागिर मात्रै खान जानुभएको भए तपाईँले जुन रिस्कहरू लिनुभएको छ, यहाँ उपस्थित महिला तथा सज्जनवृन्दहरूले त्यो किताब पढ्नुभयो भने बुझ्नुहुन्छ मैले के भनिराखेको छु भनेर। मेरो विचारमा चाहिँ नि नेपाली किताबबाट पढ्यो भने अझ सजिलो हुन्छ। इङ्ग्लिस किताबमा विश्वास you're a great editor, त्यहाँनिर कुनै कुनै बिन्दुहरूमा सानोतिनो सायद त्यो it is not exactly carrying the meaning and you have already said that कि यो literal word to word translation होइन भनेर। यो किताब चाहिँ तपाईँहरूले लिइदिनु होला, तपाईँले किताबको पैसा चाहिँ सामाजिक कार्यमा खर्च गरिदिनु होला, तपाईँले जे जति पाउनुहुन्छ। अनि क्याप्टन थापाकै व्यक्तित्वको विस्तार हो, बाँकी चिज त किताबमै छ होइन, त्यो तपाईँले किताब हेरेर थाहा पाइसक्नुहुन्छ। उहाँले मलाई बोलाउनु भयो, यो मौका दिनुभयो। मैले पनि केपीजीलाई धेरै भइसकेको थिएँ नदेखेको होइन। समाउ के अरे दुईवटा फरक फरक नेचर भए पनि दुईवटा केपीहरूसँग म अलिअलि थोर बहुत भाग्यशाली रहेँ कि देख्ने मौका पाएँ। तपाईँलाई नमागिएको एउटा सल्लाह पनि के दिदियो भने कि तपाईँ जुन चरित्रका कारण, जे जीवनका कारण तपाईँ यहाँसम्म उभिनु भएको छ, त्यो मूल्यहरूलाई कायमै राखिदिनुहोस्।
तपाईँले दुईटा व्यक्तिगत अनुरोध होइन, तपाईँहरूलाई त्यो टुँडिखेलमा के गर्दाखेरि त्यो उनीहरूको अशिष्टताको परिचायक हो होइन। उनीहरूले आफ्नो ठाउँ छोडे भन्दैमा तपाईँहरूले आफ्नो ठाउँ छोड्नु पर्दैन। उनीहरू कतै जेलमा छन् भने छोडिदिनु भनिदिनु होला, हुन त कानुनी प्रक्रिया हो होइन। अर्को मान्छे तल खस्यो भन्दैमा तपाईँहरूको साइज तल खसाल्नु हुँदैन, एउटा चिज थियो। This is something that तपाईँहरू दुवैजना मान्छे, शेरबहादुरजी सारा जीवन लोकतान्त्रिक आन्दोलनको निम्ति सङ्घर्ष गर्नुभएको छ। यो राजा महेन्द्रको जमाना त होइन नि जब शैलजादीले कालो पर्दा कालो खास्टो त्यो टुँडिखेलमा देखाएको थियो होइन। उनीहरूको अशिष्टताको सीमा नागेको थियो, त्यो म भन्छु। It is not polite. मुलुकको प्रधानमन्त्रीको रूपमा हामीले संस्थालाई अथवा मुलुकका नेताहरूलाई हामीले सम्मान गर्दै जानुपर्छ र तपाईँहरूले त्यो स्पेस पनि दिँदै जानुपर्छ। यो मैले मेरो विनम्र निवेदन हो। अनि आज प्रधानमन्त्रीजीलाई मौका देखा परेको आजको एकदम खुसीको दिन के छ भने हिजो नेपालमा प्यारा ओलम्पिकमा नेपालको खेलाडीले पहिलोचोटि हाम्रो पलेसा गोवर्धनले जित्नु भएको छ। यो हाम्रो लागि एकदम खुसीको कुरा के हो भने कि नेपालले पहिलोचोटि ओलम्पिकमा मेडल पाएको हो, ब्रोन्ज मेडल। म सबैलाई तालीको अपेक्षा गर्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकचोटि हेलिकप्टरमा सम्माननीय प्रधानमन्त्रीजीसँग उड्ने मौका पनि मैले पाएको छु। यो व्यक्तिगत एउटा कुरा सुनौँ अनि त्यसपछि जाउँ। We were flying and मलाई दिनभरि जस्तो नै मैले उहाँसँग उड्ने मौका पाएँ। केही लेखिदिएला भनेर गरे पनि होइन, मैले काम भयो आजभोलि चाहिँ मेरो कामै छैन भने होइन, त्यही पनि चलो भनेर हिँडेपछि तिम्रो केही पऱ्यो भने यसो भन्नु नि कहिले काहीँ भनेर भन्दाखेरि एकचोटि त सायद मैले मागिसकेँ थियो। गोविन्द केसीजी एकदम बिरामी हुनुहुन्थ्यो, उहाँलाई अनसन टुटाउनलाई के गरिदिनुहोस् भनेको थियो, त्यो बेलामा तपाईँले गरिदिनु भएको थियो। गरेको कुरा त नेपालमा कसैले सम्झिँदैन फेरि होइन। प्रदीप गेवालीजी हेड कल मी, यो तपाईँलाई thank you भन्न चाहन्छु। आज यो पलेसाजीको फेरि एकचोटि तपाईँलाई अनुरोध गर्न चाहन्छु, केही नेपाललाई पहिलोचोटि त्यो पनि एउटा हातको हाम्रो हत्केला नभएकी उहाँले फर्स्ट मेडल दिलाउनु भएको छ। क्याप्टन थापा, तपाईँलाई पनि गुण लाग्छ कि तपाईँको किताबको समारोहमा हामीहरू आउन पायौँ र यो अनुरोध गर्न पायौँ। अरू क्याप्टन थापाको विषयमा just 2 minutes then I will go. अरू उहाँसँग मेरो सम्बन्ध एउटा अखबारको हिसाबले त छँदैछ, I was a group editor. प्रकाशक चाहिँ उहाँ त्यस्तै हो जस्तो नेपालमा प्रकाशक हुन्छन् होइन, खासै महान पनि होइन तर खासै खराब पनि होइन, बाँकी जस्तै जस्तो हामी सम्पादक छौँ, म जस्तो म आफू छु ठिकठाक किसिमको, न कुनै ग्रेट जर्नलिस्ट पनि होइन, कुनै लाउजी जर्नलिस्ट पनि होइन। तर मनुष्यको रूपमा चाहिँ नि you are a wonderful man, please keep that quality in you. र अध्यात्मसँग एउटा चिज यहाँ गुरु हुनुहुन्छ, त्यसपछि म बिदा हुन्छु। आशीर्वादको अपेक्षा गर्छु सबैको लागि अनि मेरो लागि पनि। मुस्कुराउनु भएको छ। वर्ल्डको कुनै पोलिटिकल र इकोनोमिकल मात्रै सल्युसन छैन। मलाई लाग्दैन कि यो संसारमा अहिले के छ भने हामी कुनै पनि नजरियालाई हेर्दाखेरि कि त आर्थिक कि राजनैतिक चस्मा लगाएर हेर्छौँ। अहिले संसारको प्रब्लम चाहिँ सम्पत्तिको उपलब्धतामा छैन, संसारमा प्रशस्त छ, यसको डिस्ट्रिब्युसनमा प्रब्लम छ। डिस्ट्रिब्युसनको लागि कम्युनिस्टहरूले डिस्ट्रिब्युसन बाई फोर्स गरे, त्यो चलेन। क्यापिटलिस्टहरूले distribution through the taxation system गरे, त्यो चलेन। अहिले चाहिँ यसमा एक किसिमको हामीहरू हरेक मान्छेको जीवनमा आध्यात्मिक चेत अलिकति भयो भने तपाईँले कलोकियल सेन्समा यो परम्परागत सेन्समा भगवान् मान्नुहुन्छ अथवा प्रकृति मान्नुहुन्छ, त्यो तपाईँको स्वतन्त्रता हो। तर एक किसिमको आध्यात्मिक चेत चाहिँ राख्नुभयो भने तपाईँ हामी सबैको जीवन सुखी हुन्छ। तपाईँ त्यस्तो हेलिकप्टरबाट बाँच्नुभयो, अब तपाईँलाई कसले बचायो होला, we don't know होइन। तपाईँ कसरी यहाँसम्म आइपुग्नु भयो होला, एउटा केही चिज त छ नि है क्याप्टन थापा। यो किताबमा मलाई मन परेको र मन छोएको सबैभन्दा वाक्य चाहिँ उहाँले सानो जग्गा किन्न चाहनुहुन्थ्यो उहाँको पिताजी र माताजीले होइन, पैसा भइरहेकै थिएन होइन, 2000 रुपियाँ थियो होइन सर खोजी। अनि कहाँबाट आमाले त्यो तामाको गाग्रीमा कहिले एक एक कोइन गरेर निकालेको त्यो पैसाले you have come a long way. त्यसमा तपाईँको माताजीको आशीर्वाद होला। यो संसारमा मनुष्यका प्रयत्नले मान्छे जहाँसम्म पुग्छ त्योभन्दा धेरै अगाडि आशीर्वादले पुग्छ।
यो मेरो निजी मान्यता हो। तपाईँलाई एकदम धेरै धेरै बधाई। विश्वासलाई पनि एकदम बधाई ट्रान्सलेसन गरेकोमा। म राजाराम गौतमलाई सम्झन चाहन्छु। राजारामजी हुनुहुन्छ कि हुनुहुन्न?